त्यो आक्षेप लगाउन मिल्छ। हेर्नुहोस्, हामीले गरेका छौँ, हामीलाई पनि यहाँ बनेको, हामीलाई यत्रो सान छ, हामीलाई पनि यत्रो रङ्गशाला बन्न लाग्यो, हामीलाई यत्रो उस हामी खटिया छौँ, हामी के गर्नुपर्छ, हामी सहयोग गर्छौँ हामी।
हामीले एक पैसा लिएको छैनौँ, घाममा गएर खट्दैछौँ, हामी बारम्बार के गर्छौँ, पैसा कति चाहिन्छ, कति हामी दिन सक्छौँ,
तर त्यस्तो गर्दा गर्दै हामीले कहिले हामी देशद्रोही हौँ हामी। आज हामी
म साँच्चै नै म कमजोर मुटु हुने हो भने म हिजो बेलुकै पासो लगाएर मर्नुपर्ने स्थिति आउने मान्छे हो। धुर्मुसजीले भन्नुभएको छ यो बाटो उहाँको चिन्ता होइन कि भोलि यो बस्ती उठेपछि कसको चिन्ता हो त नि?
त्यो त उहाँहरूको चिन्ता हो नि त। तपाईँ
को जान्छ घर छोडेर? कसको हुन्छ बिचल्ली? हामीलाई कसैले बास दिन्छ? हामी कहाँ जाँदै जाम बच्चा लिएर, हामी चाहिँ सानो 2-4 वर्षको बच्चा लिएर हामी कहाँ जाने? हाम्रो घर डोजर लाएर भोलि भत्काउने दिन नआओस् भनेर यो एउटा प्रारम्भिक चरण मात्रै हो सर।
यो बार
हामी बाँच्न चाहन्छौँ।
भनेपछि त्यस्तै हतार गरेर फाउन्डेसन यसमा चाहिँ विवादमा नफसेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यही बार चाहिँ महानगरपालिकाले आएर लगाइदिएको भए, उसको आदेशको चिठी देखाएको भए यहीँनिरबाट
गल्ती गर्छ भने त्यसलाई गल्ती गर्न छोड्ने कुरो आउँछ आउँदैन, तर गल्ती गरेको छ कि छैन के छ त त्यो कुरो जरोदेखि तपाईँहरूले हेर्नुहोस् लानुहोस् होइन, थाहा हुन्छ।
जस्तो जनताले पैसा उठाएर त्यत्रो बार बनाएको थिए, सुन्नु न पहिला
यही नै मैले भन्छु। मैले हुन त मैले गएर त्यहाँ गएर हेरेको, मैले ऊ गराइन छैन होइन, मैले कतिपय कुराहरू आक्षेप लगाइरहेको छ यो जनताहरूलाई, वास्तवमा नचाहिने कुराहरूलाई कस्तो देशद्रोही भनिरहेको छ जनताहरूलाई। वास्तवमा देशद्रोही त यहाँ छैन नि कोही पनि। त्यो उसको लागि हेर्नुहोस्, हामीहरू यो 12 बजे घाममा गएर त्यो काँस काट्न गएको छन्, कति दुःख गरेको छ हामीहरूले, तर देशद्रोही आज हामी त्यो देशको लागि देशद्रोही हौँ हामी।
कति कति दिन गएर काम गऱ्यौँ हामीले त्यहाँ गएर,
त्यो आक्षेप लगाउन मिल्छ। हेर्नुहोस्, हामीले गरेका छौँ, हामीलाई पनि यहाँ बनेको, हामीलाई यत्रो सान छ, हामीलाई पनि यत्रो रङ्गशाला बन्न लाग्यो, हामीलाई यत्रो उस हामी खटिया छौँ, हामी के गर्नुपर्छ, हामी सहयोग गर्छौँ हामी।
हामीले एक पैसा लिएको छैनौँ, घाममा गएर खट्दैछौँ, हामी बारम्बार के गर्छौँ, पैसा कति चाहिन्छ, कति हामी दिन सक्छौँ,
तर त्यस्तो गर्दा गर्दै हामीले कहिले हामी देशद्रोही हौँ हामी। आज हामी यो हामीले यो कुरो गर्ने कुरो हुन्छ।
तपाईँ अब जनताले यत्रो
हेर्नुहोस्, त्यसो भएर हेर्नुहोस्, तपाईँ के भन्नुहोस् भने जरोदेखिको खोतल्नुहोस्, सर्वसाधारणसित सोध्नुहोस् के रहेछ त त्यो बाटोको वास्तविकता कुरो के रहेछ, हेर्नुहोस् त्यो पनि बुझ्नुहोस्। हेर्नुहोस्, यो जमानादेखिको त्यो बाटो निकाल्नुपर्छ भनेर एकदम मैले कुनै पनि पक्षको आधारमा मैले बोलिराखेको छैन। त्यो बाटो बन्नको लागिमा होइन, पहिलादेखि नै कुरो गइरहेको छ है, यति जग्गा छोड्नुपर्छ, यति जग्गा हामी बाटो लाँदैछौँ। त्यो रङ्गशाला उ गर्ने भन्दा पनि पहिलादेखिको कुरो हो, त्यो कुरो भइरहेको कुरो हो होइन। अनि किन त्यो बाटोमा त्यहीँ गएर जस्तो लागेछ, हेर्नुहोस्, मैले हेरेको त छैन, नभएको म उ गर्छु है, म त गएर म हेरेको छैन, किनभने म कुनै उसमा हिँडेको पनि छैन, म कुनै त डोजर लाउने बेला म गएको पनि छैन, मलाई त्यो थाहा पनि छैन। मैले मात्र उसमा युट्युबमा हेरेर युट्युबबाट मात्र मैले हेरेको छु होइन। त्यसको आधारमा मैले के भन्दैछु भने तपाईँको कुरो म सुन्छु, मेरो कुरो गरिदिनुहोस् होइन।
मेरो प्रश्न सुन्नु पहिला होइन।
मैले त्यसमा हेरेको आधारमा मात्रै म भन्छु होइन, किनभने जनताले वास्तविकता गल्ती गरेको छैनन्। तपाईँहरू हेर्नुहोस्, पत्रकार हो, तलदेखिको गर्नुहोस्, छानबिन गर्नुहोस्, तपाईँहरूले सही कुरो निकाल्नुहोस्, यही नै म तपाईँलाई गर्छु होइन।
जस्तो अब मान्छेहरूले पैसा 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ उठाएर विदेशमा काम गरेका तपाईँकै छोराहरू अथवा अरू नेपालीहरूले चाहिँ पैसा उठाएर त्यत्रो सहयोग गरेथे, तपाईँहरूले डोजर लाउने गल्ती हो कि होइन? अरू बाटाहरू पनि थिए।
हेर्नुहोस्, किनभने त्योभन्दा पहिला पनि उ गरेको छ होइन, हामी यसरी यो बनाउँछौँ, यति जग्गा चाहिँ उ गर्नुपर्छ भनेर भनेको रहेछ होइन। त्योभन्दा यतापट्टि चाहिँ के रहेछन्, अब थोरै थोरै जग्गा हुने ऊ रहेछ क्या, मान्छेहरू रहेछन्, तिनीहरूको जग्गा नपरोस्। अब त्यो जग्गा फेल्दै ल्यायो भने अब त्यो जग्गा त फेल्नु पऱ्यो नि, यतापट्टि उ गऱ्यो भने त्यो फाउन्डेसनले त्यो अब फेल्यो भने दिएन भने त पुरै यहीँसम्मको सबै अब भनौँ न सुकुम्बासीहरू छन्, ऊ छन्, सबै यो त जाने भयो नि होइन। त्यहाँ नदिएपछि त यता पनि त दिँदैन नि त होइन। त्यही हिसाबले के भनेदेखि यो जग्गा चाहिँ ऊ नगरौँ है भनेर भन्ने कुरो चाहिँ यहाँको ऊ रहेछ होइन। अब त्यो जग्गा के भने अब त्यो रातो रातो गरेर त्यहाँ चाहिँ जस्ता लागेछ, हेर्नुहोस् है, जस्ता लागेछ, सबैले त्यही भनिरहेको छन्। फेरि मैले हेरेको छैन, हेर्नुहोस् यथार्थ कुरो भन्छु, सबैले त्यही भनिरहेको छन्, त्यो जस्ता लागेछ, जस्ता लागेपछि अब जस्ता के हेर्नु त भनेपछि त बाटोको लागि त निकास त उयो निकाल्नु पऱ्यो नि, भोलि त्यो जस्तादेखि बाइकबाट ऊ गर्ला भन्ने हिसाबले चाहिँ त्यहाँ काम भएछ हेर्नुहोस् होइन, उनीहरूले गराएर रहेछ है। अनि अब त्यसले कस्तो भने उनीहरूले पनि कुनै यो रेसिपीको आधारमा पनि होइन, केही पनि होइन, त्यो बाटो त निकाल्नुपर्छ भन्ने हिसाबले हो यो। किनभने त्यहाँ त्यो बन्नुभन्दा पनि अगाडिदेखिको त्यो बाटाको कुरो चाहिँ आइरहेको हो क्या, हेर्नुहोस् त्यो चाहिँ मलाई थाहा छ। त्यो त्यहाँ त्यो के फाउन्डेसनले त्यहाँ बनाउने भन्दा पनि अगाडि बाटा कुरो आएको हो, पहिलादेखिको कुरो हो त्यो। अब अहिले आएर त बाटोसम्म सबै उ गरिदिएपछि त बिचरा त्यहाँ अब पाँच धुर आधा कट्ठा जमिन हुने मान्छेहरूको त सबै उ त जाने भयो नि, तिनीहरूको त उठेबासै हुने भयो नि, त्यो नहोस्। अब यता के भने ऊ त्यहाँ गुम्बा बनाएको छ हेर्नु, त्यही फार्मको जग्गामा ऊ त मन्दिर बनेको छ होइन, त्यो ऊ छ भने त्यो बाटोलाई पनि त फार्मले त जग्गा त गर्ला नि, दिएला नि त। किन बाटो भनेको त कुनै मेरो मात्रै होइन, तपाईँको मात्रै होइन। आज तपाईँ सर आउनुभयो भने त्यो बाटोबाट आउनुहुन्थ्यो, तपाईँको लागि पनि हो, म पनि त्यो बाटोबाट हिँड्छु, मेरो लागि पनि हो, हामी सबै उसको जनताको लागि हो नि, विकासको लागि हो नि, उनीहरूले नि गर्नु खोजेको, त्यसरी हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, उनीहरूले नि आफ्नो निजी जुन यो प्रकाश भन्ने मैले त चिनेको छैन, हेर्नुहोस् है, नचिनेको कुरो प्रकाश खँडेल मैले चिन्दिनँ, तर उसले गर्नु खोजेको पनि उसले आफ्नो उसको पर्सनल्ली लागि त उसले गर्नु खोजेको होइन, उसले पनि के गरायो भने जनताकै लागि गर्नु खोजेको हो होइन।
केही नै पर्दैन।
उसले कुनै भने त्यो बाटो बनाएर उसलाई कुनै पनि रकम आउनेवाला पनि छैन है।
विशेष है।
त्यही हिसाबले ल हस् त।
मैले वास्तवमा अहिले होइन।
पीडित, हामी पीडित पनि भन्न मिल्दैन होइन, एउटा न्यायिक पक्ष एउटा ऊ खोजेको, हामी त्यस्तो पीडित भनेर एकदम यहाँ सबै पीडित होइन, मेरो एक टुक्रा पनि पर्दैन, उहाँको पनि एक टुक्रा पनि पर्दैन यतातिर, उहाँ जो पर्छ उहाँहरू पीडित हो निश्चित रूपमा चाहिँ। अब मैले सहजकर्ताको भूमिका चाहिँ निभाएको छु। म उता धुर्मु सुन्तली फाउन्डेसनले पनि मलाई खोज्नुहुन्छ, बोलाउनुहुन्छ, यसलाई चाहिँ सहज वातावरणमा लैजाउँ भनिराख्नु भएको छ। हिजो हाम्रो चाहिँ सीताराम कटेल सरसित पनि बसेर छलफल गरियो।
यिनै कुरा निकाल्नु। तपाईँहरूले डोजर लाउन लाग्नुभएछ, तपाईँको श्रीमान पक्राउ पनि पर्नुभयो, किन तपाईँहरूलाई यत्रो घर अगाडि नै बन्दै गरेको रङ्गशाला सबै नेपाली खुसी छन्, तपाईँहरू चाहिँ किन डोजर लाउनुपट्टि लाग्नुभयो?
यो हामी अखुसी, त्यो खुसी नभएको होइन, यो रङ्गशालाप्रति हामी असहयोगी पनि होइन, तर हामीलाई के मात्रै डर हो कि भोलि हाम्रो बस्ती उठ्छ कि त, हाम्रो काठमाडौँमा जसरी बस्ती उठाइयो नि त्यसरी नै हाम्रो बस्ती उठ्छ कि त, हामी सुकुम्बासी हुनुपर्छ कि त हामी भनेर मात्रै यो भएको। यो एउटा यो माग सही हो, कुरा सही हो, एउटा यो प्रक्रिया मात्रै गलत भएको हो, त्यसमा म पनि क्षमा प्रार्थी छु। तर हाम्रो सही माग हाम्रो के हो, किन लाग्यो डोजर भनेर किन के अरे खोजी गरिँदैन। म हिजो बोलेँ है, मेरो बारेमा कति अनैतिक कुराहरू हालिएको छ, मैले कमेन्टहरूमा हेरेर छु। म साँच्चै नै म कमजोर मुटु हुने हो भने म हिजो बेलुकै पासो लगाएर मर्नुपर्ने स्थिति आउने मान्छे हो, किनकि मान्छेले जे पनि भनिरहन्छन् सही के हो भन्ने कुरा त मलाई मात्रै थाहा छ भनेर चाहिँ मैले त्यो हिम्मत बटुलेर चाहिँ म बसेँ। नत्र भए यो कमेन्ट्स नै हेर्नुहुन्छ भने म हिजो बेलुकै झुन्डिनु पर्ने अवस्था भइसकेको अवस्था। मान्छेले किन सही कुरा बोल्दैनन्? मलाई त्यस्तो त्यस्तो आरोप लगाउने के मैले त्यस्तो भिडियो हालेको छु र? मलाई कति नराम्रो आरोप लागिएको छ, कस्तो कस्तो कमेन्ट गरेको छ। सबैलाई मैले के आग्रह गर्छु भने त्यो भिडियो हेरेर भिडियोमा के कमेन्ट गर्न मिल्छ त्यस्तो कमेन्ट गर्नु। मलाई एउटा भालु शब्दको आरोप लागिएको छ, के मैले त्यस्तो भिडियो हालेको छु र त्यहाँ? म मिडिया मार्फत सबै कमेन्ट गर्ने मान्छेहरूलाई पनि के आग्रह गर्छु भने त्यो भिडियो हेरेर त्यो भिडियोमा के कुरा कमेन्ट गर्न मिल्छ त्यो मात्रै कमेन्ट गर्नुहोला। मेरो चाहिँ यो व्यक्तिगत जीवनमा नै धक्का पर्ने काम नगर्नुहोला, त्यो पनि आग्रह।
यो डोजर चाहिँ किन चलाउनु पर्छ? जस्तो तपाईँले भन्नुभयो नि अब यहाँबाट बस्ती उठाइन्छ, अब यत्रो राष्ट्रिय परियोजना बन्दा तपाईँहरूलाई डोजर उठाउँदा त पक्कै पनि सबैले सहयोग गर्थ्यो होला, तपाईँहरूले त्यति बेला माग सुनाइ हुन्थ्यो होला, अहिले नै किन
यो होइन सर, यो सुनवाई यो हामीले माग राखेको, हामीले नगरपालिकामा गयौँ, जहाँ पनि गयौँ, रेणुसँगै कुरा राख्यौँ है, रेणु दाहालसँग नै, अनि हामीसँग माइनट पनि उठायौँ, सबै गऱ्यौँ। 3-4 महिना भइसक्यो यो प्रक्रियामा गएको, तर हाम्रो कुरा सर सुनवाई भएकै छैन, भएकै छैन।
तपाईँहरूले निवेदन पनि दिनुभएको छैन, यो वडा कार्यालयमा निवेदन नै छैन।
वडा कार्यालयमा हाम्रो मसँग घरमा पनि छ त्यो परिपत्र कागजहरू, माइनटहरू सबै छ। यहाँ टोल सुधारको अध्यक्षहरूसँग माइनर छ, सबै छ। उहाँ पहिला सुरुमा धुर्मुसीको कर्मचारीहरूसँग बसेर पनि हामीले छलफल गरेकै हो। वडा अध्यक्ष सबै आएर छलफल गरियो। फेरि गत शनिबार धुर्मुसीलाई बोलाएर त्यहीँ अफिसमा चाहिँ हामीले छलफल गरेको हो। गर्दा गर्दा जति गरे पनि यसको निचोड भनेको केही पनि निक्लेन। हाम्रो कुराको सुनाइ हुँदै भएन। हाम्रो विषयवस्तुलाई, हाम्रो मागलाई, हाम्रो समस्यालाई नजरअन्दाज गरियो अनि यसको परिणाम यस्तो हुन पुगेको हो। यो प्रति म पनि एकदम क्षमाप्रार्थी छु, दुःखी छु। यो जुन नहुनुपर्ने थियो भयो, तर हाम्रो माग के हो, किन चलाइयो त, किन यस्तो भयो त भन्ने पछि लागेन कि यो डोजर मात्रै चलाइयो, डोजर मात्रै चलाइयो भनेर चाहिँ पछि मात्रै लागेको छ सर।
जस्तो अब जनताहरूले थोरै थोरै तपाईँहरू जस्ता दुखी गरिब जनताहरूले उठाएर दिएको पैसामाथि तपाईँहरूले डोजर लाउनु भयो, विदेशमा बसेर श्रम पसिना बगाएका मान्छेहरूको पैसामाथि तपाईँहरूले डोजर लाउनु भयो।
मैले डोजर त मेरो पसिनामाथि पनि मैले गरेको छु, मैले पनि त यहाँ ढुङ्गा बोकेको छु, मैले पनि आर्थिक सहयोग गरेको छु। तर यो पसिना
त्यो दिन अब के भएको थियो त? अब प्रहरीहरूलाई पनि फोटो डिलिट गर्न लायो अरे, अनि मान्छेहरूले अनि ऊ गरे अरे।
त्यो एकदम भ्रम हो। त्यो जति पनि कुराहरू प्रहरीले सबै, कसैले धम्की पनि दिएको छैन यहाँ, कसैले डिलिट गर्न लगाएको पनि छैन। अनि यहाँ कुरा आयो खालि कमिसन कमिसन कमिसनको कुरा मात्रै आएको छ। के हामीले कमिसन मागेका हौँ र? त्यो संस्था म के क्वेसन गर्न चाहन्छु भने के यो फाउन्डेसन कमिसनमा चल्ने संस्था हो र? कमिसनमा चल्ने संस्था हो र हामीले कमिसन माग्ने त्यहाँ? यो कमिसनको खेल पनि होइन, केही पनि होइन। यो नितान्त एउटा बाटोको विषय हो। हाम्रो माग के हो भने हाम्रो बस्ती नउठाइयोस्, हामीलाई बाटो दिँदाखेरि चाहिँ हाम्रो मात्रै नजाओस्, यतापट्टि फाउन्डेसनबाट पनि जाओस्, हामी दुवैजना मिलेर बाटो बन्नुपर्छ, हामी पनि दिन तयार छौँ, तर हाम्रो बस्ती नउठाइयोस्, हाम्रो घर डोजर लाएर भोलि भत्काउने दिन नआओस् भनेर यो एउटा प्रारम्भिक चरण मात्रै हो सर।
यो बार त पहिला उसले के अरे क्याम्पसले पनि लगाएको रहेछ, अहिले त्यही भन्दा भित्र लगाउनु भएको रहेछ,
हामी बाँच्न चाहन्छौँ। यो के क्याम्पसको यो पहिल्यैदेखिको क्याम्पसको बार हो सर यो।
त्यसमा विरोध नगर्ने। अनि अहिले चाहिँ
अनि उतापट्टि अगाडिपट्टि साइडमा चाहिँ अहिले त अब यो 36 मिटर बाटो बन्ने भएपछि त बाटो फराकिलो हुन्छ। पहिला त हाम्रो घर भत्किएको थिएन, उता अगाडिपट्टिको साइडमा चाहिँ छोडेर भोलि छोड्नुपर्छ भनेर छोडेर बार लगाइएको छ। हाम्रो यो भेगमा छ नि जुन, यतापट्टि चाहिँ च्यापेर बार लगाइएको छ, यतापट्टि छोड्ने अवस्था छैन। उहाँले भन्नुभएको छ मलाई जग्गा अपुग हुन्छ, मैले त्यो डिपिआर नआएसम्म भन्न सक्दिनँ, मैले बाटो छोड्न पनि सक्छु नछोड्न पनि सक्छु, मलाई बाटो अपुग छ, मलाई जग्गै अपुग छ भनेर उहाँले भनिरहनु भएको छ। उतापट्टि चाहिँ छोडेर लगाउने, यतापट्टि चाहिँ नछोडिकन च्यापेर लगाउनुको अर्थ के हो त? हाम्रो समस्यामाथि नजरअन्दाज गरिएको होइन।
यो त उता उहाँहरूले त सरकारी जग्गाभित्रै लाउनु हो नि त, तपाईँहरूको जग्गामा आएर त लगाइदिनु भएको छैन नि त।
अनि उतापट्टि अगाडिपट्टि लगाउँदाखेरि चाहिँ किन छोडिएर लगाइएको छ, मार्जिन छोडिएको छ?
अनि तपाईँहरूको जग्गामा लाउँदा पो तपाईँहरूलाई दुःख त, सरकारी जग्गामा लाउँदा तपाईँहरूलाई के को दुःख?
सरकारी जग्गामा लाउनु भयो त्यो दुःख, भोलि बाटो बन्द त कसको जग्गा जान्छ त नि? अब सरकारी जग्गा जाने हो कि हाम्रो जग्गा जाने हो त नि?
त्यो त बाटो पहिला नक्सामा जति पास छ त्यति मात्रै हुन्छ नि त, सरकारी जग्गामा त तपाईँले दाबी गर्न पाउनु भएन नि त।
नक्सा हो। अब इन्टरनेसनल रङ्गशाला बनिसकेपछि यो 9 मिटरको बाटोमा कायम रहँदैन। उहाँ धुर्मुसजीले भन्नुभएको छ यो बाटो उहाँको चिन्ता होइन कि भोलि यो बस्ती उठेपछि कसको चिन्ता हो त नि?
त्यो त उहाँहरूको चिन्ता हो नि त।
को जान्छ घर छोडेर? कसको हुन्छ बिचल्ली? हामीलाई कसैले बास दिन्छ? हामी कहाँ जाँदै जाम बच्चा लिएर, हामी चाहिँ सानो 2-4 वर्षको बच्चा लिएर हामी कहाँ जाने? त्यो त हाम्रो चिन्ताको विषय हो नि त, उहाँहरूको चिन्ताको विषय होइन कि बस्ती उठ्ने हाम्रो हो, हाम्रो चिन्ताको विषय हो। हाम्रो चाहिँ कुरालाई कहिले पनि सुनवाई भएन। हामीले पटक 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 चाहिँ आवाज उठायौँ, पटक पटक मिटिङ बस्यौँ, त्यसको निष्कर्ष केही ननिक्लेको भएर आज यो अवस्था आइसकेको। यो कुरा पहिल्यै सुनवाई हुन्थ्यो भने, यस कुरालाई पहिल्यै गहन रूपमा अध्ययन गरिन्थ्यो भने, यो निष्कर्ष निकालिन्थ्यो भने आज यो अवस्था आउने थिएन। यही हात हो, यहाँमा ढुङ्गा बोक्ने हात यही हो, यो अवस्था आउँथेन। हाम्रो कुरालाई व्यवस्था गरिएको भएर चाहिँ यो प्रक्रिया चाहिँ गलतै मान्नुपर्छ है, प्रक्रिया चाहिँ गलतै मान्नुपर्छ।
तपाईँको श्रीमान अब उहाँ जेलमा हुनुहुन्छ, के के भेट्नु भएको छ कि छैन?
तर हजुर भेटेको छु,
जस्तो प्रकाश कँडेल लगायत सबैजनासँग भेट भएछ, के भन्नुहुन्छ त उहाँहरूले?
ठिकै छ, अब केही निकास होला भन्नुभएको छ।
उहाँहरूलाई त अब सार्वजनिक मुद्दा लगाउने भन्ने छ, अब यो चाहिँ जति तपाईँहरूले क्षति पुर्याउनु भयो त्यति पैसा तपाईँहरूले तिर्न पर्ने भन्ने छ, के भन्नु?
उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने त्योमा बरु हामी सहमत छौँ, तर उहाँहरू बस्नेलाई पनि के हो भने उहाँहरूले कसैको घर चोरी गर्न जानु भएन, कुनै चाहिँ फटा गर्न जानु भएन, कसैलाई चाहिँ नराम्रो काम गर्न जानु भएन, आफ्नो हक अधिकारको लागि, आफ्नो बस्तीको लागि लड्नु भएको हो। उहाँहरूलाई पनि चाँडैभन्दा चाँडै एउटा निकास गरेर चाहिँ घरमा आउने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। उहाँहरूको माग गलत होइन। हामीलाई बास देऊ, हाम्रो आफ्नो बस्तीमा, हाम्रो आफ्नो घरमा यो बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ भनेर उहाँहरूको एउटा लडाइँ हो। कसैको घर फुटाल्न जानु भएन, कसैको चोर्न जानु भएन। त्यसैले उहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूमा घरमा आज एउटा दिदीको घरमा उहाँ कारागारमा हुनुहुन्छ, दिदीको घरमा चोरी भयो, उहाँको छोरा बेवारिस छ, त्यसको जिम्मेवारी कसले लिन्छ? एउटा यो त चाँडै निकास।
उहाँ अपराधमा संलग्न हुनुभयो नि त, अपराध गर्ने मान्छेलाई त राज्यले छोड्ने कुरा भएन।
अपराध त भोलि हाम्रो बस्ती उठाउँदाखेरि त्यो अपराध हुँदैन।
तपाईँहरूले अरू आन्दोलन गर्न सक्नुहुन्थ्यो, अरू बाटाहरू थिए, तपाईँहरूले डोजरै लाएर
ए बाटो त हेर्नु सर कतिपटक भयो कि तपाईँ अध्यक्ष राखेर हामीले माइनटै छ हामीसँग, तपाईँ हेर्न सक्नुहुन्छ, सबै कुरा हेर्न सक्नुहुन्छ, माइनटै छ हामीसँग, हामी नगरपालिका चिठी बुझाएको पत्र पनि छ हामीसँग, सबै कुरा छ। त्यसमा कुनै सुनवाई नै भएको छैन। त्यो विषयलाई ए थोरै बस्ती छ, यसलाई उठाउँदा केही फरक पर्दैन भन्ने सोचले हो कि के हो, त्यो कुरालाई उनी नभएपछि चाहिँ आज यो अवस्था आएको हो। यो कुरालाई पहिले गम्भीर रूपमा सोचिदिएको भए आज यो अवस्था आउने थिएन।
पीडित पक्षको होइन, खास के भएछ तपाईँहरूको समस्या चाहिँ के हो त?
हजुर हजुर।
अब यत्रो जनताले उठाएर बनाउन लागेको रङ्गशालामा तपाईँहरूले बिहान बिहानै डोजर चलाइदिनु भएछ, के हो तपाईँहरूको?
डोजर चलाउने हाम्रो मनसाय त होइन होइन। अब यो हामीले पटक पटक गरेको अनुरोधलाई पनि व्यवस्था गरेको कारणले यो नचाहँदा नचाहँदै हुन गएको अवस्था हो। त्यस कारणले हाम्रो मनसायले भएको भन्न चाहिँ मिल्दैन।
तपाईँहरूको पनि कोही आफन्त जेलमा हुनु,
आफन्त चाहिँ हाम्रो गाउँ समाजमा गाउँमा बस्ने सबै हाम्रो आफन्त हो होइन। हामी सबै एउटै परिवारका जस्तै हौँ,
गाउँभरिका लैदिनु भयो होइन?
गाउँभरिकै जस्तै हो। हाम्रो 16 जना जानुभएको छ होइन, त्यो हाम्रो लागि दुःखको कुरा हो।
खास समस्या चाहिँ के हो त?
समस्या चाहिँ अब यत्रो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको बाटो पनि हुनुपर्छ। अरू सबैतिर भएको र यो पश्चिमतिरलाई नै किन सम्बोधन नगरेको भन्ने मात्र समस्या हो हाम्रो। त्यो भोलि भविष्यमा त जसरी पनि त्यो हुने कुरा हो, त्यसलाई चाहिँ ध्यान दिनु जानुपर्छ। अहिले भौतिक संरचना नबन्दै त्यो विषयमा त ध्यान जानु पर्यो नि। जब ठुलो भौतिक संरचना बनिसक्दाखेरि त्यो राज्यलाई पनि त दुःखको कुरा हो नि त, समस्या भोलि आउने कुरा हो नि त।
जस्तो उहाँहरूले त त्यो सरकारी जग्गामै बार लाउनु भएको थियो, तपाईँहरूको जग्गामा त लगाइदिनु भएको थिएन। तपाईँहरूलाई चाहिँ सरकारी जग्गामै लाउँदा पनि किन समस्या?
होइन, आज त सरकारी जग्गामा लाउनु भयो, तर भोलि जब अन्तर्राष्ट्रिय मापदण्डको सडक आवश्यक पर्छ नि, त्यति बेला त फेरि जनतालाई नै मिच्ने हो नि त। त्यो बनिसकेको रङ्गशालालाई भत्काएर बाटो त बनाउनु हुन्न नि, फेरि पछि त पीडामा भोग्ने त जनता हो नि त। त्यस कारणले हामीले त्यो त्रासले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो।
त्यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको बाटो पुगेन भने त्यो त उहाँहरूको समस्या हो नि त। त्यो त अन्तर्राष्ट्रिय मापदण्ड उहाँहरूको रङ्गशालालाई पुग्दैन, तपाईँहरूलाई त त्यो समस्या भयो।
त्यो उहाँहरूको समस्या हो, तर राज्यले चाह्यो भने भोलि जनतालाई उठाएर पनि उनीहरूको आफ्नो काम पुरा गर्ने भएको हुनाले भोलि राज्यलाई जनतालाई त पीडा दिएको त हामीले पहिल्यैदेखि देखिरहेका छौँ। काठमाडौँको बस्ती बसाल्यो, सहर बढ्यो, पछि त्यसको मार त जनताले भोग्यो नि त। भोलि त यो यहाँको जनताले भोग्ने हो। त्यो बनिसकेको अन्तर्राष्ट्रिय विमान के अरे रङ्गशालालाई त पक्कै पनि क्षति पुर्याउनु हुँदैन। उहाँहरूले आफ्नो आवश्यकता अनुसारको त्यत्रो ठुलो क्षमतालाई सडक त ठुलो नै चाहिन्छ नि त। मान्छेको आवाजावत गर्दाखेरि रङ्गशालालाई जब समस्या पर्छ त्यति बेला उहाँहरूले समाधानको लागि त फेरि स्थानीयवासीलाई नै दुःख दिने हो नि त।
तपाईँ
यहाँले भन्नुभयो सरकारी जग्गामै बनाइरहेछ होइन भनेर। सरकारी जग्गा उता पनि सरकारी जग्गा हो। 20 बिघा 6 कट्ठाभित्र यतै मात्रै पर्छ भन्ने छैन, उता पनि खाली छ, उता पनि जान सकिन्थ्यो। के 20 बिघा 6 कट्ठा यताको पनि निर्धारण गरेर दिए त होइन। र उता बस्ती छैन, यता बस्ती उठ्दैछन्, त्यहाँ खाली छ भने किन यता चाहिँ पेल्ने? फेरि नीतिगत निर्णय नभइकन पर्खनुहोस् है, एउटा जुन आधिकारिक निकायले नीतिगत निर्णय दिन्छ अनि लगाउनु होला। हामी रङ्गशालाको विरोधी होइन। रङ्गशालाको लागि दैनिक जनश्रमदान गर्न, दैनिक रूपमा पैसा उठाउन के कति उठाउनु पर्ने हो, हामी करोडौँ उठाएर पनि दिन तयार छौँ, तर सिस्टमले काम गर्नु, वातावरण मिलाउनुहोस् भनिरहेका थियौँ।
उहाँहरूले चाहिँ डिपिआर बनेपछि कति बन्छ त्यसले कति तपाईँहरूले त्योभन्दा पहिले अब
डिपिआर हो त्योभन्दा पहिले उहाँहरूले यता बार लाउनु भयो। डिपिआर बनेपछि भन्ने कुरा हो, उहाँहरूको कुरा आफ्नो ठाउँबाट ठिक होला। डिपिआर भनेको यस्तो चिज होइन, एकदम अन्यल मात्रै राख्ने चिज होइन। डिपिआर यहाँबाट यसरी बनाउने भनेपछि आदेश दिएपछि त्यही अनुसारको डिपिआर बन्ने हो। यतिमा घर बन्ने भनेपछि त्यो घर त्यति एरियाभित्रको डिपिआर बन्नु पर्यो नि त। त्यसमा चाहिँ जनता सुकुम्बासी भएर यहाँ रङ्गशाला भित्र खाना छैन, बाहिर चाहिँ पुरा चाहिँ ऊ भएर हिँड्या जस्तै हुन्छ नि त। भित्र खाना छैन होइन, बाहिर चाहिँ हामीले चाहिँ ठुला ठुला चाहिँ खर्च गरेर खेलेर हिँड्यो भने त्यो सुहाउँछ। अब उहाँ खेल्न गएछ, यता काम गरेको भए त उसको कमाइ आउँथ्यो, खाना पाउँथ्यो। तर चाहिँ खेल्न गएछ, घर आउँदा खाना छैन।
बासै छैन।
यहाँको सुकुम्बासी हुँदाखेरिको अवस्था त्यही हुने हो। यहाँ यत्रो रङ्गशाला छ, हाम्रा पेट भोकै छन् भने, हाम्रो घर बासै छैन भने त्यसको के अर्थ भयो? स्थानीय निकायसँग म सुरुदेखि तपाईँलाई भन्न चाहन्छु, सूक्ष्म रूपमा अध्ययन गरिरहेको छु म यहीँको स्थानीय भएको कारणले, र अलिकति मैले पनि थोरै उहाँहरूको जुन चाहिँ सिस्टमले चलेन, त्यो सिस्टमले चलेको भए यस्तो हुन्थेन, सिस्टम बसाल्न सक्नु भएन। धुर्मु सुन्तली पैसा उठाउन हिँड्नुभयो, ठाउँ उसमा हिँड्नुभयो, तर यहाँ जो कर्मचारी हुनुहुन्थ्यो उहाँहरूले स्थानीयसँग राम्रोसँग समन्वय गरेको भए यो स्थिति आउने थिएन। महानगरपालिकाले समयमा यो आधिकारिक निर्णय दिएको भए फाउन्डेसनसँगको लडाइँ हुँदै होइन हाम्रो। बिचमा उहाँहरू एउटा पवित्र भनेर हामीले चाहिँ सुरुमा हामीले नै सबैभन्दा ठुलो सम्मान गऱ्यौँ उहाँहरूलाई, सहयोग पनि गर्दै आएका छौँ र भोलि वातावरण मिले फेरि पनि गर्छौँ। रङ्गशालाको विरोधी हुँदै होइन हामीले, तर रङ यस्तो लगाइयो कि यिनीहरू रङ्गशाला विरोधी हुन्, यहाँभित्र यिनीहरूले खेल्नुपर्ने थियो, यिनीहरूका डोजर चलाइदिनु पर्ने थियो, कदापि होइन। जसलाई आरोपित गरिएको छ, साँच्चै भन्ने हो भने एउटा भगवान्लाई राक्षस भनिएको छ यहाँ, त्यस्तो पात्र चाहिँ खडा गरिएको छ। त्यो पात्रलाई चाहिँ त्यसरी व्याख्या गरेर चरित्र हत्या गरेको कारवाही उहाँहरूलाई हुनुपर्ने अवस्थासम्म छ। तर हामी धेरै उ गरेर एग्रेसिभ भएर चाहिँ हामी जान्नौँ। अब माहौल मिलाउँ, सकारात्मक हौँ, आजदेखि काम सुरु गरौँ भनेर भनिरहेका छौँ।
जस्तो कमिसन नि मागे भन्ने
कमिसनको कुरा सरासर झुटो हो, त्यो कुरो कहीँनिर उठेको छैन।
यहाँ काम दिन।
नो नो नो, उहाँको अफिसमा कोही जाँदा रहेछन्, म सबै कुराको अध्ययन गरिरहेको छु, कोही जाँदा रहेछन् र त्यहाँबाट कुरो मिलेन भने प्रकाश कँडेललाई फोन गर्दा रहेछन्, यहाँ चाहिँ यस्तो भयो सर, आइदिनु पर्यो, मलाई के खाँचो भनेर उहाँ हिँडेका मसँगका प्रत्यक्ष घटनाहरू छन्। हरेक कुराहरू एक एक गतिविधिहरू कसैलाई चाहियो भने मलाई सोद्धा हुन्छ। हामी धुर्मु सुन्तलीलाई एकदम मान्छौँ, मानेका छौँ। हिजोको घटनाले अलिकति सुन्तलीसँग मान्छेहरू बिच्किएका छन्। उहाँले अलि बढी चाहिँ आक्रोशित मुडमा भन्नुभएछ, को मान्छे कस्तो भन्ने नचिनिकन बोल्न हुँदैन थियो। सुरुदेखि नै कर्मचारीहरूले पनि मान्छे नचिनेर बोल्दाखेरि अलिकति भड्किलो स्थिति आएको हो। अहिले उहाँ पनि आएर को मान्छे कुन चरित्रको, बाहिर सुनेको मात्रै सबै सत्य हुन्न, बाहिर देखेको मात्रै सबै सत्य हुन्न। यहाँ मैले प्रत्यक्ष तपाईँलाई देखेँ, यता साइडमा हुनुहुन्थ्यो, उहाँ त हुनुहुन्थेन भन्दा त मिलेन नि है, उहाँ पनि हुनुहुन्थ्यो भन्ने कुरा हो। ती कुराहरू अड्कल गर्नु पर्थ्यो। त्यत्तिको हाइट लिएको मान्छेले निकृष्ट शब्दहरू प्रयोग गर्न हुँदैन थियो। म थिइनँ हिजो, म अर्कै काममा बाहिर थिएँ, उहाँले त्यसो बोल्नुभएछ। हाम्रो साथीहरूले चाहिँ बडो चाहिँ शालीन भावले चाहिँ प्रकट गर्नुभएको छ। त्यति गर्दा पनि हाम्रो साथीहरू त्यति आक्रोशित हुनुहुन्न। हामी पनि अहिले पनि आक्रोशित छैनौँ। अब सेफ ल्यान्डिङ गर्ने, हामी त्यो धरपकडको हामीले एक रत्ती पनि गल्ती गरेका छैनौँ। बाटो खुल्नुपर्छ, यो अवस्थामा नखुले भनेर भनिरहेका छौँ। अब जहाँसम्म 31 मिटरको कुरा थियो, 31 मिटरको कुरा पहिलो मिटिङमा एकदम यो माघ फागुनको पुस माघकै हाराहारीमा हो, यो सुरु हुने ताका नै हो। पहिलो मिटिङ बसेको थियो। वडा अध्यक्षज्यू आएर महानगरपालिकाले 31 मिटरको कन्सेप्ट ल्याएको छ, यो बाटो ठुलो बनाउनुपर्छ, त्यत्रा दर्शक निक्लँदाखेरि भिडभाड हुन्छ भनेको हुनाले 31 मिटरको कुरो आयो। अब बनाऊ हामीले भन्दा भन्दै हामीले जनताले पनि केही योगदान दिन तयार छ, तर आधिकारिक निर्णय आओस्, कति दिने त भन्ने कुरा आएपछि गरौँला भन्दा भन्दै फाउन्डेसन त्यसमा चाहिँ टिन नलगाइदिएको भए हुन्थ्यो, बार नथप, एउटा बार त छँदै थियो।
त्यो त सरकारी जग्गा लाखान्, तपाईँको जग्गा त लगाइदिएन नि त।
सरकारी जग्गा उता पनि त हो नि, सरकारी जग्गा त कतापट्टि गर्ने भन्ने कुरा
उता पनि तपाईँले सरकारी जता भए पनि सरकारी जग्गामा लागेकोमा तपाईँले विरोध गर्नु त भएन नि त। तपाईँकोमा आएर लगाइदिएपछि तपाईँको
होइन। नीतिगत निर्णय भएको थिएन। फाउन्डेसनले बिचमा चाहिँ गर्नु हतार थिएन। हामीले कहाँ लगाउनु पर्ने हो, कहाँ लगाउनु पर्ने हो, नीतिगत निर्णय भएपछि लगाउनुहोस् भनिरहेको थियौँ हामीले।
जग्गा चाहिएन भने उहाँहरूले लाउनुहुन्न। अनि तपाईँहरूले चाहिँ सरकारी जग्गामा
हामी दिन तयार छौँ। हामी पनि चाहिँ यस्तो विकासको नाममा विनाश मात्रै नहोस् भन्ने मात्रै हो हाम्रो कुरा। हामीले दिनै नखोज्या होइन। यति जनताले दिने, यतिले यताबाट छोड्ने भन्ने कुरा आयो भने यता पुगेन भने हामी उता थप्न पहल गर्छौँ भनिरहेको अवस्था थियो। भनेपछि त्यस्तै हतार गरेर फाउन्डेसन यसमा चाहिँ विवादमा नफसेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यही बार चाहिँ महानगरपालिकाले आएर लगाइदिएको भए, उसको आदेशको चिठी देखाएको भए, यहीँनिरबाट लगाउनुहोस् भनेर आएर चाहिँ उनीहरूको प्रतिनिधि आएको भए फेरि फरक तरिकाले जान्थ्यो। हामीले फाउन्डेसन त्यत्रो राम्रो काम गरेर आएको फाउन्डेसनलाई, त्यत्रो सम्मान गरिरहेको एउटा संस्थालाई हामीले चाहिँ विवादमा ल्याउन खोजे पनि होइन, त्यसो नभए हुन्थ्यो भनेको हो हामीले है। त्यसो हुनाले यसलाई मैले अब के भन्न चाहन्छु भने धरपकडको हामी भर्त्सना गर्दछौँ।
अलिकति अब हामीले यहाँ हामी स्थानीयवासीको अहिले भर्खर बैठक बस्दैछ र निर्णय पुरा पनि भएको छैन होइन। अब हाम्रो साथीहरूलाई जसरी हिरासतमा राख्नु भएको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाईको हामीले माग गर्दैछौँ र यो हाम्रो बाटो खोल्ने विषयलाई चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो सही समाधानमा पुर्याउन अनुरोध गर्दछौँ। र अर्को कुरा, हाम्रो यो मागलाई व्यवस्था गरेर अझै कामलाई अगाडि बढाउने अथवा केही भयो भने हाम्रो सम्बोधन भएन भने हामी आन्दोलनका अन्य चरणहरू आज हामी निर्णय गर्दैछौँ। त्यस कारणले हामीलाई कुन रूपमा उहाँहरूले निर्णयमा पुर्याउनु पर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
के हुन्छ अरू आन्दोलन जस्तो फेरि सबैमा डोजर चलाइदिने हुन्छ कि
अहिले हामी भर्खर बैठक हाम्रो बसिसकेका छैनौँ, हामीले निर्णय गर्दैछौँ, हामीले आन्दोलनका विभिन्न चरणहरू प्रस्तुत गर्दैछौँ। हजुर होइन, हामी शान्तिपूर्ण रूपमा, हामीले कहिले पनि अराजकतालाई हामीले निम्ताएका होइनौँ।
त्यस्तै अराजक हुन्छ कि डोजर चलाउनु त अराजक हो,
यो त शक्ति हुनेहरूले नै अराजक स्थिति ल्याएको हो, हामीले अराजक स्थिति हामीले निम्ताएका होइनौँ।
यो अनावश्यक प्रचार गरिएको हो, एकदम अनावश्यक।
अनावश्यक त नलाभए केही हुन्थेन, अरू जे गर्यो।
आयो सबै हामीले पनि दिएको छ नि पैसा त, सबैले गरेको कुरा हो नि।
अनि यो अहिलेको जुन घटना परिघटना अथवा जे भनौँ यसलाई, यो चाहिँ कुनै हामीले बाध्यतावश हामीले चाहिँ यतिसम्म के प्रयास गऱ्यौँ कि हामी तपाईँहरूसँग प्रमाण पनि दिन्छौँ। हामी महानगरपालिकासँग वडासँग समन्वय गरेर 20-80 को बाटो बनाउने भन्ने कुराहरू हुँदा हुँदै पनि र हामीले केही समयबाट तिनतिर त बारेको त तपाईँहरूले पनि देख्नुहुन्छ, तिनतिर बारिसकेको छ भने त्यो मात्रै बाँकी किन रहेको थियो त भन्दा त्यही विवादको कारणले रहेको थियो। त्यसपछि गएर शान्ति चोकबाट नारायणघाटतर्फ
मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरूले सरकारी जग्गामा बार लाउँदा चाहिँ तपाईँहरूले किन विरोध गर्नुभयो, किन डोजर लाउनु भयो?
हजुर
सरकारी जग्गामा त तपाईँहरूको दाबी त हुन्न नि त। तपाईँहरूको चाहिँ व्यक्तिगत, तपाईँको व्यक्तिगत जग्गामा आएर बार लगाइदियो भने तपाईँलाई पीडा भयो, तर सरकारी जग्गामा बार लाउँदा चाहिँ तपाईँलाई किन पीडा भयो?
सरकारी जग्गा त्यो त हाम्रो 20% जनता र 80% चाहिँ नि त्यो एएफयु अथवा भनौँ त्यतिखेर रामपुर क्याम्पस, अहिले ध्रुव सुन्तले फाउन्डेसनको केही भाग र अरू रामपुर क्याम्पस र रामपुर बजारसम्म निस्किने बाटोको लागि चाहिँ त्यो हामीले चाहिँ नगरपालिकाबाट सिफारिस पनि भइसकेको अवस्था छ भने त्यो अहिले चाहिँ बन्द गरियो। यदि त्यति ल ठिकै छ तिमीहरूलाई यति बाटो हो भनेर उताबाट लगाइएको भए पनि कुनै आपत्ति थिएन। त्यस्तै गरेर के भने 20% जनताको लिएर पनि गरिदिएको भए पनि कुनै आपत्ति थिएन। हामीलाई जग्गा नपुग्न सक्छ, बाटो हुन पनि सक्छ, मैले केही भन्न सक्दिनँ भनिरहने अवस्थामा त भोलि गएर त आखिर अन्तर्राष्ट्रिय स्तरको भोलि मापदण्ड बाटो त बन्नै पर्छ। त्यो बाटो बन्ने बेलामा कहाँ जाने त भन्दा
त्यो त तपाईँहरूको भन्दा नि उहाँहरूको समस्या हो नि त। अन्तर्राष्ट्रिय रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बाटो पुगेन भने त्यो त उहाँहरूलाई समस्या हुन्छ नि त।
समस्या भएन नि, जग्गा पुगेन भन्ने। त्यसपछि गएर जुन हाम्रो गाउँलेतिरबाट नै बार लगाएपछि
चारैतिर पछि पनि अगाडि पनि बाटो बनाउनु पर्छ भन्ने त भएन नि त।
हो
गेट जता छन् त्यतातिर बाटो बन्ने हो। तपाईँहरू त यतातिर आएर तपाईँहरूको बाटोमा चाहिँ तपाईँहरूको जग्गामा बार लगाइदिँदा तपाईँहरूको जग्गा मिच्दा तपाईँहरूलाई पीडा हुन्छ। सरकारी जग्गा मिच्दा तपाईँहरूलाई के को पीडा त?
होइन, सरकारी जग्गा जुन नगरपालिकासँग जुन सम्झौता हाम्रो भइसकेको छ 20% पब्लिक र 80% तताबाट बाटो बनाउने निर्णय, यो त अहिले 30 वर्ष भइसक्यो यो बाटोको लागि हामी लडिरहेको। त्यो यहाँ त केही कति कति मिटर त धेरै छैन नि, यहाँ त रामपुर छिचल त धेरै छ बाटो, बोर्डिङ भत्किँदैछ, गुम्बा भत्किँदैछ, बाटोको लागि सबै तयार छन् भने अब अहिले त्यो आएर सबै त्यो पुरै बन्द हुने अवस्था आइसकेपछि त्यो त चुप्लाएर बस्ने अवस्था आएन। जनताले योगदान नगरेको होइन, त्यहाँ सबैभन्दा सुरुमा गएर चाहिँ त्यहाँ झाडी फालेर चाहिँ त्यो गर्ने ध्रुव सुन्तला गर्ने जनताहरू हामी नै हौँ फेरि भने अरू चाहिँ हामी दिलो ज्यान दिएर हामी त गर्न तयार छौँ। हामी त्यो फाउन्डेसनप्रति विरोध केही पनि हुँदै होइन। अहिले भनेको मात्र त्यो बाटो हुनु पर्यो।
ल यति गरौँ है।